नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गणेश दत्त भट्ट। उहाँ संवैधानिक कानुनका ज्ञाता हुनुहुन्छ। आज म उहाँसँग मूलत दुई विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले यहाँहरूका सामुन्ने पस्कने मेरो प्रयत्न रहनेछ। संवैधानिक र राजनीतिक। पछिल्लो विकसित नेपालको राजनीतिक घटनाक्रम उप मानिसहरू अनेकौं चर्चा, छलफल, बहस गरिरहेका छन्। त एउटा संवैधानिक कानुनको ज्ञाताको नजरमा यो घटनालाई कसरी हेरिन्छ? विकसित राजनीतिक घटनाक्रमले नेपालको राजनीतिक यात्रा के तय हुँदैछ? यही वरिपरि संवाद हुनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रम।
नमस्कार जीवरामजी, नमस्कार।
सर, अब म कहाँबाट प्रवेश गरेँ भने सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको 3 महिना पुग्न पुग्न लाग्यो, केही दिन बाँकी छ। त यो संवैधानिक हिसाबले संविधान सम्मत कि यो राजनीतिक निर्णयको आधारमा उहाँ प्रधानमन्त्री हुनुभयो?
अब यसमा के छ भनेदेखि सबभन्दा पहिला यसमा बुझ्नुपर्ने यो संविधान सरकार गठनका सन्दर्भमा नेपालको संविधानमा धारा 76 ले चाहिँ व्यवस्था गरेको छ र यो सरकार धारा 76 को आधारमा चाहिँ निर्माण भएको होइन। र जति बेला यो सरकारको चाहिँ गठन भयो, राष्ट्रपति कार्यालयबाट प्राप्त भएको चाहिँ जो सार्वजनिक भयो चाहिँ विज्ञप्ति छ र त्यसमा तपाईँको कुनै संविधानको धारामा टेकेर यो सरकारको चाहिँ गठन भएको भन्ने चाहिँ लेखिएको छैन, लेखिने स्थिति पनि थिएन। तपाईँको मात्र के छ भनेदेखि भने चाहिँ जो जेनजी मुभमेन्ट छ भाद्र 23 गते र त्यसपछिको 24 गतेको जो घटना भयो तपाईँको, र त्यसको आधारमा एउटा विशिष्ट किसिमको चाहिँ परिस्थिति देशमा चाहिँ के छ भने चाहिँ उत्पन्न भयो। र त्यस्तो स्थितिमा यो देशको संविधान र संवैधानिक पद्धतिलाई चाहिँ के छ भने कसरी संरक्षण गर्ने भन्ने मान्यतामा तपाईँको है राष्ट्रपतिबाट चाहिँ के छ भनेदेखि अब यो संविधानको धारा 61 को 4 मा चाहिँ नि राष्ट्रपतिलाई दुईटा अधिकार चाहिँ प्रदान गरिएको छ। हुन त यो व्यापक छ, यसको कुनै सर्वोच्च अदालतबाट व्याख्या भएको स्थिति छैन। संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रथम कर्तव्य हुनेछ भनेर भनिएको छ। र त्यो विषम परिस्थिति जो जेनजी मुभमेन्ट को चाहिँ 23 गते भाद्र 23 गतेको र 24 गतेको त्यसलाई विध्वंस भनौँ या जे भनौँ तपाईँको, त्यो स्थितिबाट मुलुकलाई चाहिँ अगाडि बढाउनुको लागि संवैधानिक लिकबाट मुलुक चाहिँ बाहिर चाहिँ जान नसकोस् भन्नुको लागि र यो संविधान नेपालको संविधान र संवैधानिक पद्धतिलाई संरक्षण गर्नुको लागि यो सरकारको चाहिँ गठन भएको स्थिति हो। र भइदियो के भनेदेखि भने यो सरकार चाहिँ निर्माण सम्बन्धी जो सर्वोच्च नेपालको संविधानको धारा 76 मा जो गठन व्यवस्था छ त्यसको आधारमा यो सरकारको गठन भएको होइन, विशिष्ट परिस्थितिमा चाहिँ होइन परिस्थितिमा यो सरकारको गठन भएको छ। र त्यसकारण हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले सरकार गठनका सन्दर्भमा जुन विज्ञप्ति जारी गर्नुभयो त्यसमा पनि चाहिँ कुनै यो संविधानको यो धारामा चाहिँ टेकेर यो सरकारको गठन भयो भन्ने शब्द चाहिँ छैन।
जुक्ति भन्नुभएको छ।
जुक्ति तपाईँको के छ तपाईँले भने मात्र के छ भने यो संविधान र संवैधानिक पद्धतिलाई चाहिँ के छ भने संरक्षण गर्ने उद्देश्यले यसलाई चाहिँ के छ भने पुनः चाहिँ के छ भनेदेखि अगाडि बढाउने उद्देश्यले यो सरकारको गठन भएको हो। र बिस्तारै बिस्तारै चाहिँ जीवरामजी के भइदियो भनेपछि यसलाई देशभित्रका राजनीतिक शक्तिले पनि चाहिँ स्वीकार गरिदिए र इन्टरनेसनल कम्युनिटीले पनि चाहिँ हाम्रो मेजर चाहिँ स्टेक होल्डरहरूले पनि स्वीकार गरिदिएको कारणले गर्दाखेरि यो सरकारले वैधता प्राप्त गर्यो जस्तो मलाई लाग्छ।
अब सवाल के रह्यो भने महत्त्वपूर्ण विषयलाई यहाँले मलाई अलि त्यतातर्फ प्रश्न गर्नलाई सोझ्याउनलाई सजिलो बनाइदिनु भएको छ। संविधान अन्तर्गत पनि यो सरकार बनेको होइन, तर विशिष्ट परिस्थिति अथवा आवश्यकताको सिद्धान्त भन्दै पनि भयो, त्यसका कारण राष्ट्रपतिले यो संविधानलाई ट्र्याकमा ल्याउनलाई अर्थात् यो व्यवस्थालाई जीवित राख्नका लागि राष्ट्रपतिले विशिष्ट प्रबन्ध गर्नुभयो अर्थात् जुक्ति भन्नुभएको छ नि, जुक्ति लगाउनु भयो, फलत यो सरकार बन्यो। यसलाई वैधता राष्ट्रका विभिन्न दल र अन्तर्राष्ट्रिय समुदायले नै गरे, त्यसकारण यो परिस्थिति भन्नु। यसको अर्थ यो संविधान सफल कि असफल एक। नम्बर 2, विघटन जुन ढङ्गले भयो त्यो असंवैधानिक छ भनेर सर्वोच्चमा विचाराधीन अवस्थामा पनि छ, किनभने त्यो संवैधानिक इजलासमा त्यो छलफलको विषय बनेकै छ।
त यस्तो अवस्थामा यो सरकारको निरन्तरता उप अब यो संविधान जीवित कि मृतप्राय त?
अब यो तपाईँको के छ भनेदेखि भने चाहिँ बडो फन्डामेन्टल क्वेसन उठाउनु भयो र यो क्वेसन उठाउने चाहिँ के छ भने चाहिँ एउटा ग्राउन्ड पनि चाहिँ दिएको स्थिति छ। हेर्नुहोस्, वास्तवमा के छ भने संविधानमा धेरै ठुलो धक्का चाहिँ लागेको स्थिति छ। हेर्नुहोस्, तपाईँको संविधान योपालि के छ भनेदेखि सरकार बन्दाखेरि नै हामीले सरकारको निर्माण गर्दाखेरि राष्ट्र प्रमुखले चाहिँ संविधानको धारा चाहिँ कोट गर्न नसक्नु नै भने नि त्यो दुर्भाग्यपूर्ण स्थिति हो नि त तपाईँको। र मुख्यतः के हुन्छ भनेदेखि नि
राष्ट्र प्रमुखले त उनलाई प्राप्त भएको त्यो अधिकारको के मिसयुज गरे, दुरुपयोग गरे?
मिसयुज भन्दा पनि उहाँले के छ भने फर्दर ड्यामेज भन्छ नि तपाईँको कन्स्टिट्युसनल प्रोसेस र यो संविधान र यो संविधानले चाहिँ सिर्जना गरेको कन्स्टिट्युसनल जो रिजिम छ त्यसलाई फर्दर चाहिँ के छ भने चाहिँ ड्यामेज हुनुबाट बचाउनुको लागि जुक्ति मात्रै
यसको अर्थ संविधानले यस्तो पनि हुन सक्छ है भन्ने त्यो भविष्य द्रष्टा संविधान हुन सकेन। मुलुकमा आउन सक्ने प्रतिकूल अवस्थामा के गर्ने भन्ने बारेमा त्यो कुनै धाराले त सम्बोधन गरेन।
त्यो तपाईँले निश्चित तपाईँले एकदम सही कुरा भन्नुभयो। र त्यस्तो किसिमको यस्तो किसिमको विशिष्ट चाहिँ नि हामीले नसोचेको परिस्थिति पनि मुलुकमा सिर्जना हुन सक्छ है। र त्यस्तो बेलामा मुलुकलाई चाहिँ के छ भनेपछि एउटा निकास दिनुको लागि केही चाहिँ नि व्यवस्था राख्नुपर्छ भन्ने किसिमको व्यवस्था हाम्रा संविधान निर्माताहरूले राख्नै सकेनन्। जसो 2019 सालको संविधानमा राजामा अन्तर्निहित सिद्धान्त के अधिकारहरू राखिदिएको कारणले गर्दाखेरि 2046 र 47 सालको जो पोलिटिकल मुभमेन्ट भयो त्यसलाई निकास दिनुको लागि राजाले त्यही आफूमा अन्तर्निहित भएको अधिकारलाई प्रयोग गरिकन मुलुकलाई ठुलो दुर्घटनाबाट बचाउने चाहिँ प्रयास चाहिँ भयो र त्यसले एउटा चाहिँ राम्रै किसिमको लजिकल इन्डमा चाहिँ पुर्यायो।
राजकीय सत्ता शक्तिको प्रयोग गरे,
हाम्रो संविधानले यो किसिमको परिस्थिति आउँछ भन्ने परिकल्पना गरिएको थिएन जस्तो लाग्छ, अथवा यो परिकल्पना नगर्नु चाहिँ कन्स्टिट्युसनल चाहिँ के छ संविधान निर्माताहरूको कमजोरी कि के भन्ने। तर मात्र यो के हो भनेदेखि भने चाहिँ यो 22 र 23 गतिको जो जेनजी मुभमेन्ट भयो, यो मुभमेन्टले चाहिँ के छ भनेदेखि एउटा विशिष्ट किसिमको परिस्थिति सिर्जना गरिदियो, जुन कुरा चाहिँ के छ भनेदेखि अनुमानभन्दा बाहिरको राज्य संयन्त्र अथवा राज्य संयन्त्रमा बसेका व्यक्तिहरू अथवा पदाधिकारीहरूको अनुमानभन्दा बाहिरको स्थिति थियो। र यस्तो स्थितिमा तपाईँको के छ भने चाहिँ राष्ट्रपतिले हामीले यहाँ भनिसकेका छौँ संविधान चाहिँ के छ भने गठन र विघटनका सन्दर्भमा मात्र संविधानमा व्यवस्था छ नि त। तर यो सरकार चाहिँ निर्माण हुँदाखेरि गठन हुँदाखेरि प्राइम मिनिस्टरले त राष्ट्रपतिले के गरेको छ भनेदेखि यो संविधानको मैले अघि भने जस्तै संविधानको धारा 61 को 4 ले संविधानको पालन र संरक्षण गर्नु राष्ट्र प्रमुखको प्रमुख कर्तव्य हुनेछ भनेर जो लेख्यो, यसैमा टेकेर उनले यसलाई अन्तर्निहित अधिकार पनि नभनौँ। हेर्नुहोस्, तपाईँको आवश्यकताको सिद्धान्त पनि भन्ने होइन
संविधानको संरक्षण र पालन भन्ने धारा कोट नगर्ने,
एक्ज्याक्टली। अब तपाईँको के छ भनेदेखि अब त्यो कुरामा चाहिँ नि अब अहिले क्वेसन उठिरहेको छ नि त, त्यसैले के व्यवहार त यो सरकारलाई चाहिँ स्वीकार गरेको स्थिति छ अहिले। हेर्नुहोस्, हामीले भन्यौँ देशभरिको देश
मतलब शक्तिको आधारमा, राजनीतिक बुताको तागतको आधारमा यो सरकार बन्यो। अरू असफल भए, अरू भाग्ने अवस्था भयो, त्यसकारण त्यो तागतले बनेको सरकार हो यो, राजनीतिक तागतले।
होइन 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 बेसिकली एउटा परिस्थिति यस्तो निर्माण भयो तपाईँको, यस्तो निर्माण भयो जहाँ चाहिँ योभन्दा अगाडिको सरकार कन्टिन्यू गर्न सक्ने अवस्था थिएन। केही निर्णय नगर्ने हो भनेदेखि कन्स्टिट्युसन कोल्याप्स हुन सक्ने स्थितिसम्म पनि अगाडि बढ्न सक्थ्यो। त्यस अवस्थामा यो संविधानको संरक्षकको नाताले राष्ट्रपतिले अब त्यो कन्भिन्स गरायो भनौँ, सबैलाई चाहिँ कन्भिन्स गर्नुभयो, सहमतिमा लिनुभयो, सबैलाई लिएर के गर्नुभयो भनेदेखि यो सरकारको गठन उहाँले गर्नुभयो। तर सरकारको गठन ठ्याक्कै संविधानको यो धाराको आधारमा यो सरकारको गठन भएको हो भन्ने कुरा हामी भन्न सक्ने स्थितिमा छँदै छैनौँ। त्यसकारण यो सरकार गठनका सन्दर्भमा यो सरकारको गठन संवैधानिक छैन र संसदको चाहिँ के छन् प्रतिनिधि सभाको विघटन पनि संवैधानिक छैन भनेर अहिले सर्वोच्च अदालतमा चाहिँ के छ भनेदेखि निवेदनहरू परेको स्थिति छ। र यो संविधानले पनि तपाईँको के छ भने चाहिँ यो संविधानले पनि सर्वोच्च अदालतलाई अन्तिम संविधानको अन्तिम चाहिँ व्याख्याताको अधिकार सर्वोच्च अदालतलाई दिएको कारणले गर्दाखेरि भोलि सर्वोच्च अदालतले के भन्छ त्यसको आधारमा चाहिँ के छ भने यो सरकारको नियति निर्धारण होला, त्यो हामी आफ्नो ठाउँमा जाउँ। तर आजको के हो भनेदेखि भने चाहिँ व्यावहारिक रूपमा तपाईँको व्यावहारिक रूपमा एउटा सृजना भएको विशिष्टकृत चाहिँ जो परिस्थितिको आधारमा यो सरकार चाहिँ के छ भने अवैधानिकै छ भनेर भन्न सकिँदैन। तपाईँको हेर्नु तपाईँको है देशभित्रका चाहिँ पोलिटिकल फोर्सेसले पनि यसलाई चाहिँ स्वीकार गरिसकेको स्थिति छ। इन्टरनेसनल
एमाले त स्वीकारेको छैन नि, सभामुखले स्वीकारेका छैनन् नि।
होइन, तर
मैले यसकारण यो भनेको राज्यका प्रमुख तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, त्यसमध्येमा व्यवस्थापिकाको प्रमुख सभामुखले संवैधानिक इजलासमा जवाब दिएका छन्। उनले के भनेका छन् भने राष्ट्रपतिले गरेको काम ठिक छैन, संविधान सम्मत छैन र जुन ढङ्गले शपथ ग्रहण गराइयो त्यो पनि गलत छ। त्यसकारण यी सबै राष्ट्रपतिको कदम र प्रधानमन्त्रीको नियुक्ति र प्रधानमन्त्रीका तर्फबाट अर्थात् यो सुशीला सरकारका तर्फबाट भएका गतिविधि सबै बदरको भागी छन्, उनले त्यो जवाफ दिएका छन्। त्यसै गरी सुशीला कार्कीले हिजो एक हिसाबले भन्दा धम्कीको भाषा अथवा चुनौती भने पनि हुन्छ, यो सरकार विशिष्ट अवस्थामा बनेको हो, यदि यसमाथि अन्यथा गरियो भने त्यसले विद्रोहको रूप धारण गर्छ है। उनले हिजो मात्रै त्यो जवाफ दिएकी छिन् प्रधानमन्त्रीका तर्फबाट संवैधानिक इजलासलाई। अब सवाल के रह्यो भने एउटा जसले नेतृत्व गरिरहेको थियो नेकपा एमाले सरकारको नेतृत्व गरेको थियो, ऊ विघटनको विपक्षमा छ। यो सरकारलाई वैधता दिने बारम्बार च्यालेन्ज गरिरहेछन् नि केपी शर्मा ओलीले, दिने पक्षमा छैन। अब नेपाली काङ्ग्रेस अलि मुर्झाएको एक हिसाबले मुर्छा परे जस्तो देखिन्छ। अनि माओवादी भन्ने इतिहास भइसक्यो, उसले पार्टीको नामै फेरेर नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरित भयो। अरू पनि छिन्न भिन्न भएका छन् यो जेनजीको प्रदर्शन र त्यसले लिएको एउटा विद्रोहको रूपपछि। त यो यसलाई चाहिँ कसरी हेर्ने?
अनि यसलाई तपाईँको के छ भनेदेखि जति पनि पोलिटिकल पार्टीको चाहिँ नाउँ लिनुभयो, सभामुखको कुरा गर्नुभयो, होइन उहाँहरूले के छ भनेदेखि अब यो एउटा राम्रो के हो भनेदेखि एउटा वैध बाटोमा उहाँहरू जानुभएको छ।
सभामुखले त्यही जवाफ दिएका, लिखत छ
तपाईँको यो सरकारको गठनमाथि पनि उहाँहरूले प्रश्न उठाउनुभयो, संसदको चाहिँ के छ भने चाहिँ प्रतिनिधि सभाको विघटन पनि संवैधानिक छैन भनेर उहाँहरू सर्वोच्च अदालतमा जानुभयो, त्यो ठिक छ। सर्वोच्च अदालतले चाहिँ के छ भने भोलि कुन किसिमको फैसला, कुन किसिमको आदेश दिन्छ त्यो मलाई लाग्छ त्यो सबैले मान्नुपर्ने स्थिति छ।
त्यो त पर्खने कुर्ने बेला कुरा भयो।
तर जुन पोलिटिकल पार्टीको नाउँ चाहिँ लिनुभयो, सभामुखको नाउँ उहाँले लिनुभयो, उहाँहरूले के छ भने उहाँहरूको डबल स्ट्यान्ड देखिन्छ कि एकातिर चाहिँ सर्वोच्च अदालतमा चाहिँ च्यालेन्ज पनि गर्ने यो निर्णयलाई, सरकारको अस्तित्व पनि स्वीकार नगर्ने, अर्कोतिर के छ भने यो सरकार निर्माण गर्नको लागि नै राष्ट्रपतिले जति बेला यो सरकार निर्माण गर्नुभयो, यो सरकारको चाहिँ नि एउटा वान पोइन्ट चाहिँ नि म्यान्डेट उहाँले के दिनुभयो भनेदेखि आगामी फागुन 21 गते जनरल इलेक्सन गर्ने भनेर तपाईँको ताजा जनादेशको लागि चाहिँ नि उहाँले दिनुभयो। र सरकारले पनि अहिलेसम्म आजसम्म प्राइम मिनिस्टरको हामीले बोली व्यवहार हेर्दाखेरि अथवा होम मिनिस्टरको, प्राइम मिनिस्टरको अथवा उहाँको क्याबिनेटकै बोली व्यवहार हेर्दाखेरि हाम्रो एउटै काम भनेको के छ भने फागुन 21 गतेको दिन होइन आम निर्वाचन सम्पन्न गर्ने, त्यसपछि हामी चाहिँ सफलता साथ सम्पन्न गर्छौँ र त्यसपछि हामी बिदा हुन्छौँ भन्ने छ। उहाँहरूले एकातिर सर्वोच्च अदालतमा चाहिँ के छ भनेदेखि तपाईँको यसलाई च्यालेन्ज पनि गर्नुभएको छ, सरकारको गठनलाई पनि च्यालेन्ज गर्नुभयो, यसको वैधानिक चाहिँ धरातल छैन भनेर। राष्ट्रपतिले जो सबै निर्णय गर्नुभयो यो पनि चाहिँ एकर्डिङ टु कन्स्टिट्युसन छैन भनेर उहाँले भन्नुभयो, त्यो ठिकै छ। तर सँगसँगै चाहिँ के छ भने उहाँ निर्वाचन लड्नको लागि आगामी फागुन 21 गतेको निर्वाचन लड्नको लागि तपाईँको दल गर्नुभयो र त्यो भित्रभित्रै चाहिँ तयारी गर्न सक्नुभयो।
दर्ता निर्वाचन आयोगमा दर्ता, दल दर्ता
हिजो अस्ति मात्रै म एउटा फोरममा नेकपा एमालेका चाहिँ माथिल्लो लेभलका लिडरसँग नै म बोलिरहेको थिएँ, हामी चाहिँ निर्वाचनमा त शानदारसँग चाहिँ भाग लिन्छौँ, हामी हिजो पञ्चायतको निर्वाचन त हामी चाहिँ उपभोग गर्ने पार्टीले यो निर्वाचन छोड्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसमा यो एउटा फेस सेभिङको लागि एउटा चाहिँ एउटा पपुलिस्ट चाहिँ स्ट्यान्ड मात्रै हो उहाँहरूको तपाईँको है। त्यो एउटा फेस सेभिङको लागि राजनीतिमा त हरेक किसिमका राजनीतिक दलहरूले हरेक किसिमका तपाईँको हतगण्डाहरू त अपनाउँछन् उहाँहरूले, त्यो पिपुललाई भ्रममा पार्न लागि, पिपुललाई कन्भिन्स गर्न लागि अथवा चाहिँ हो अथवा हामीलाई चाहिँ जसरी हाम्रो सरकारलाई जसरी विघटन गरियो, जसरी हामीलाई बहिर्गमन गराइयो, यो गलत थियो भने त्यो मेसेज लगेर उहाँ पिपुलमा जाने बाटो खोजिराख्नु भएको छ।
राजनीति हो यो, हरेक हरेक कुरा हुन्छ।
तर उहाँहरूले पनि के छ भनेदेखि यो निर्वाचनमा चाहिँ जाने हिसाबले आफ्नो दललाई निर्वाचन आयोगमा चाहिँ दर्ता गराइसकेपछि यो सरकारको वैधता पनि, यो सरकारको अस्तित्व पनि उहाँले स्वीकार गरिसकेको छ। अहिले माननीय सुशीला कार्कीजीको सरकारको अस्तित्वलाई पनि उहाँले स्वीकार गरिसक्नु भएको छ। र नेपालको चाहिँ जुन किसिमको विशिष्ट किसिमको चाहिँ परिस्थिति सृजना भयो त्यसमा परम सत्य भनेको नि तपाईँको के छ भने चाहिँ फागुन 21 गतेको निर्वाचन हो, त्यसमा हामीले भाग लिनुपर्छ भनेर उहाँहरूले करिब करिब यो प्रोसेसलाई स्वीकार गरिसकेको स्थिति छ।
यसमा दुईवटा सर कथम भने है मैले, यदि संवैधानिक अथवा सर्वोच्चले प्रतिनिधि सभा विघटन विगतमा पनि पटक पटक भएको प्रयत्न भएको त्यसैलाई नजिर मान्दै यो विघटन असंवैधानिक छ भन्ने ऊ निर्णयमा प्रवेश गर्यो भने के हुने यो सुशीला सरकारको एक यसैसँग जोडिन्छ, कथम फागुन 21 मा चुनाव हुन सकेन भने के हुने?
यसमा तपाईँको के छ भनेदेखि वास्तवमा संविधानमा काहीँ केही क्लियर कुरा छैन तपाईँको है,
भनेपछि यो संविधान त पुरै अधुरो, अपुरो, अपाङ्ग रहेछ भनेर बुझ्नु पर्यो।
होइन नै। अब त्यसमा के छ भनेदेखि यो अब दुर्भाग्य के हुन्छ, तपाईँ यो सुनकै अक्षरले लेखेको संविधान पनि हाम्रा पोलिटिसियनलाई दिने हो भनेदेखि उहाँहरूले प्रभावकारी किसिमले कार्यान्वयन गर्न सक्नुहोला जस्तो लाग्दैन। हाम्रो दुर्भाग्य के छ भनेदेखि कार्य होइन, हाम्रो दुर्भाग्य नै हो।
मतलब के नेतृत्वको त्यो क्षमताको समस्या हो?
म तपाईँलाई भन्छु होइन, सेकेन्ड ग्रेट वारपछि जापानको म्याकार्थर कन्स्टिट्युसन भन्छ तपाईँको, अरूले दिएको संविधान हो नि, आत्मसमर्पण गरेका हुन् नि तपाईँको होइन।
अमेरिका
अब दियो, आजसम्म एउटा संशोधन भएको छैन त्यो संविधान। उनीहरूले बकाइदासँग यति राम्रोसँग चाहिने सातौँ संविधान बन्यो।
हामी सातौं संविधानमा रनिङमा छौँ होइन, सातौं,
र तपाईँको यो अहिलेको पनि फल्ट भनेको तपाईँको के हो भनेदेखि संविधानको फल्ट नै होइन, हामीले प्रभावकारी किसिमले चाहिँ के हिजो अस्ति तपाईँहरूले नै तपाईँ यही फोरमबाट तपाईँले बोलाएका कैयौँ तपाईँको चाहिँ के छ भनेदेखि गेस्टहरूले नै भनेको थियो नि, सिद्धिने कि सच्चिने त भने त आजदेखि होइन, 2, 3, 4 वर्षदेखि उठिरहेको छ तपाईँको होइन। यो कस्मेटिक चाहिँ डेमोक्रेसीले वर्क गर्दैन, कस्मेटिक डेमोक्रेसीले वर्क गर्दैन। तपाईँहरू सच्चिने हो कि सिद्धिने हो, यो किसिमको चाहिँ एउटा जनआवाज त व्यापक रूपमा थियो नि तपाईँको। र दुर्भाग्य के हो भनेदेखि भनेपछि अब मैले यहाँले उठाएको चाहिँ जीवरामजीले उठाएको कुरा सन्दर्भमा भोलि म व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि यो संसद विघटन गर्ने कुरा, संसदीय शासन व्यवस्थामा संसद विघटन गर्ने कुरा यो प्राइम मिनिस्टरको प्युरोगेटिभ नै हुनुपर्छ भन्ने मान्यता बोक्ने मान्छे हुँ तपाईँको। यदि कुनै निर्वाचित
जसको प्रयोग विगतमा पटक पटक भएको छ। गिरिजा प्रसादले पनि गरे।
भएको थियो तर त्यसमा तपाईँको दुर्भाग्य के छ भने सर्वोच्च अदालतले पनि अलिकता राजनीति गरिदियो कि सर्वोच्च अदालतले पनि तपाईँको होइन।
त्यो के यो सर्वोच्चमा के अलिक पोलिटिसाइज भएको हो?
त्यो त निश्चित हो नि तपाईँको। अब हाम्रा कुन कुन चाहिने संस्था छ र तपाईँ यति पोलिटिसाइज हुनु गर खराब होइन, म भन्छु दलीयकरण हुनु सबभन्दा ठुलो दुर्भाग्य हो।
दलीयकरण भयो
हामीले कुनै पनि चाहिने के छैन संस्थाहरूलाई यो बिचमा चाहिने 30, 32, 36 वर्षको आफ्टर चाहिँ 1990को पोलिटिकल चाहिँ के छन् चेन्जपछि हामीले यो रफ्तारमा चाहिँ के छन् राज्यका हरेक संस्थाहरूलाई चाहिँ राजनीतिकरण गरिदियौँ र त्यसको दुर्भाग्य हो यो सबै आज हामीले जो भोगिरहेछौँ तपाईँको।
चेन्ज पछि।
होइन भनेदेखि सही ठाउँमा सही व्यक्तिलाई ल्याइदिएको भए यो स्थिति हुँदैन थियो तपाईँको है।
प्रेडिकेटिभ राइटको कुरा गर्दै हुनुहुन्थ्यो,
र मैले चाहिँ के भनेदेखि संसदीय शासन व्यवस्थामा तपाईँको के हुन्छ नि, मेरो आफ्नो चाहिँ नि यो संविधान चाहिँ के छ भने यदि ताजा जनादेशको लागि कुनै प्रधानमन्त्री चाहिँ के छ भने जनतामा जन चाहन्छ भनेदेखि उसलाई रोक्नु हुँदैन।
जान चाहन्छ
त्यस कारण चाहिँ के छ भनेदेखि यो संसद विघटन गर्ने कुरा, संसदले कामै गर्न दिएन भने त्यो संसदलाई किन राख्ने? यदि प्राइम मिनिस्टर जनताबाट निर्वाचित भएको प्राइम मिनिस्टर, उसको बहुमत छ तपाईँको, बहुमत उसले कमान्ड गर्छ, तैपनि संसदले काम गर्न दिँदैन भनेदेखि त्यो चाहिँ के छ भनेदेखि ऊ म जनतामा ताजा जनादेशको लागि जान्छु भनेर भन्छ भनेदेखि त्यस्तोलाई चाहिँ रोक्नु हुँदैन भन्ने मान्य।
सर, संसदले काम गर्न सकेन भने प्रधानमन्त्रीले विशेषाधिकार प्रयोग गर्न पाउँछ, ठिक। अनि त्यो व्यवस्थाले त्यो राजनीतिक नेतृत्व पटक पटक परीक्षणबाट असफल हुन्छ, त्यसले जनता र राष्ट्रको हितमा काम गरेको नतिजा देखिँदैन भने के गर्ने?
यसमा एउटै कुरा के छ भनेदेखि हेर्नुहोस्, यो डेमोक्रेसीमा सबभन्दा चाहिने मुलुकको सार्वभौम सत्ता भने त जनतामा निहित हुन्छ नि तपाईँको। र पोलिटिसियनलाई अथवा सिस्टम राम्रोसँग चलाउन नसक्नेलाई दण्डित गर्ने अन्तिम अधिकार भनेको जनतालाई, आम चाहिँ के छ मतदातालाई नै छ, जनतालाई नै भनौँ आम मतदातालाई छ। र त्यस्तो अवस्थामा चाहिँ के छ भनेदेखि यदि यहाँनिर बुझिदिनु पर्ने के हो भनेपछि म ताजा जनादेशका लागि पिपुलमा जान्छु भन्ने मान्यतालाई चाहिँ हामीले खण्डित जो गऱ्यौँ नि विगतमा, र त्यसकै यो विकृति हो जस्तो लाग्छ। त्यस कारण यो संसद प्राइम मिनिस्टरले विघटन गर्न पाउनुपर्छ, यो प्राइम मिनिस्टरको प्युरोगेटिभ हो भन्ने कुरामा म विश्वास गर्ने मान्छे हुँ।
जनतामा जानका लागि।
जनतामा जाँदाखेरि त्यसलाई रोक्नु हुँदैन। हिजो हामीले गल्ती गऱ्यौँ तपाईँको, धेरै गल्ती गऱ्यौँ तपाईँको, र त्यसमा चाहिँ अलिकता चाहिँ के छ भने हाम्रो सम्माननीय सर्वोच्च अदालतले पनि विश्वनाथ उपाध्यायजीकै पालामा मनमोहन अधिकारीको केसमै तपाईँको, र त्यो बेला म एउटा सम्झिन्छु जब मनमोहन अधिकारीज्यूले त्यो बेलाको प्रधानमन्त्रीले उहाँले संसद विघटन गर्नुभयो, त्यसलाई रिइन्स्टेट गरिदियो, सर्वोच्च अदालतले रिइन्स्टेट गरिदिनु भयो।
अस्पतालको शय्यामा हुनुहुन्थ्यो,
र त्यो बेला तपाईँको के छ भनेदेखि प्रधान न्यायाधीश स्वर्गीय विश्वनाथ उपाध्यायजी हुनुहुन्थ्यो। भलै उहाँ धेरै संविधानको चाहिँ जानकारी राख्ने उपल्लो लेभलको चाहिँ स्कलर पनि हो है, अब म तपाईँलाई भन्नु।
त्यसैको विकृत रूप क्रमशः क्रमशः आयो विश्वनाथजीको।
र त्यसपछि त्यो फैसला आइसकेपछि त्यो बेलाको असाध्यै मूर्धन्य चाहिने कन्स्टिट्युसनल एक्सपर्ट गणेश राज शर्माले भन्नुभयो अब यो संसदीय शासन व्यवस्था नेपालमा वर्क गर्न सक्दैन।
सर
उहाँको कानुन भन्ने पत्रिकामा अथवा देशामा त्यो बेला उहाँले लेख्नुभयो, किनभने तपाईँले प्राइम मिनिस्टरलाई धेरै लुटेर चाहिँ के छ भने कमजोर बनाइदिनु भयो भने यो सिस्टम वर्क गर्न सक्दैन।
गणेश राजजी त त्यो बडा क्रेडिबल
तपाईँ यो त प्राइम मिनिस्टेरियल सिस्टम हो नि तपाईँको संसदीय शासन व्यवस्था भनेको। प्राइम मिनिस्टर डिसाइसिभ हुन सक्दैन, त्यो आफ्नो पार्टीभित्र पनि बाहिर पनि डिसाइसिभ हुन सक्दैन भने यो सिस्टमले वर्क गर्न सक्दैन।
अब यहाँनिर म ठ्याक्कै तपाईँको प्रश्नमा आउँछु। यहाँनिर के छ भनेदेखि संविधानले भोलि चाहिँ रिइन्स्टेट गरिदियो सर्वोच्च अदालतले भन्दाखेरि, किनभने यो संविधानको अन्तिम व्याख्या गर्ने अधिकार भनेको यो संविधानले नै हाम्रो सम्माननीय सर्वोच्च अदालतलाई दिएको स्थिति छ। यस्तो अवस्थामा भोलि रिइन्स्टेट गर्यो भनेदेखि त मैले अहिलेको वर्तमान सरकारले बाटो छोड्नुपर्छ। हेर्नु त हामी बाहिर भयौँ भनेर चाहिँ के छ भनेपछि पार्लियामेन्ट चाहिँ बिउतिन्छ।
मतलब राजीनामा, मतलब हामी यसबाट विस्थापित
पार्लियामेन्ट बिउतिपछि पार्लियामेन्टले आफ्नो कोर्स 76को चाहिँ संविधानको धारा 76 चाहिँ के छ भने एक्टिभ हुन्छ, त्यसबाट चाहिँ नयाँ सरकार हजुर
पुनर्स्थापित विघटित प्रतिनिधि सभा पुनर्स्थापित भयो भने एक, अनि चुनाव गराउन सकेन भने फागुन 21 धेरैले संशय व्यक्त गर्छन्, त्यस कारण
भयो। एक अब यसमा चुनाव चाहिँ एउटा के छ भने यसमा एउटा के छ भनेपछि अब तपाईँ जस्तो सिजन्ड पत्रकार, हामी जस्तो चाहिने नागरिकले पनि एउटा के छ भने त्यो स्थितिको परिकल्पनै चाहिने नगरौँ। हामी के भनौँ भनेदेखि मैले त धेरै ठाउँमा बोल्ने पनि गरेका छौँ र यो पालि चाहिँ फागुन चाहिँ के छ भनेदेखि अब यो जानी जानिकन कोही बिगार्नको लागि लागेको छ भने त म भन्न सक्दिनँ, हामी केही भन्न सक्दैनौँ। तर परिस्थिति फागुन 21 गते चाहिँ निर्वाचन हुन सक्नेतिरै चाहिँ परिस्थिति गएको चाहिँ देखिन्छ। किनभने 120वटा दलहरूले चाहिँ निर्वाचन आयोगमा फ्रेस म्यान्डेटमा चाहिँ हामी भाग लिन्छौँ भनेर दर्ता गराइसकेको स्थिति छ। नेपालमा मेजर पोलिटिकल पार्टी सर्वोच्च अदालतमा रिट लगेर जाने राजनीतिक दलदेखि लिएर अरू सबै राजनीतिक दलहरू आगामी चाहिँ के छ भने फागुन 21 गतिको चाहिँ निर्वाचनमा हामी बडो सशक्त किसिमले चाहिँ आफ्नो उम्मेदवारी दिन्छौँ भनेर निर्वाचन आयोगमा गइसकेको स्थिति छ। र यसमा एउटै चिज के त्यो परिकल्पना भर्सक नगरौँ तपाईँको के होला कसो होला भनेर। मलाई के लाग्छ भने फागुन 21 गते निर्वाचन नै हुन्छ। तर निर्वाचनबाट चाहिँ के छ फ्रेस रूपमा चाहिँ जनताका प्रतिनिधिहरू चुनिएर आउँछन्।
ठिक छ सरले भनेको यसमा मेरो अन्यथा रहेन, मैले कथम भएन भने भन्न मात्रै खोजे,
इनकेस भए कथम भएन भनेदेखि म के भन्छु भनेदेखि भनेपछि यो चाहिँ
संवैधानिक बाटो के हुन्छ भन्न
प्रतिनिधि सभा चाहिँ बिउतिन्छ र बिउताउनु पनि पर्छ तपाईँको बिउताउनु।
ब्यौताउनु पर्छ त्यो अवस्थामा।
किन त्यो गरेनौँ भनेदेखि हाम्रो मुलुक चाहिँ धेरै ठुलो भड्कालोमा चाहिँ जान सक्ने स्थिति हुन्छ। सबैको हितमा चाहिँ के छ भनेदेखि त्यो भएन भनेदेखि यो खराबै खराब मध्येको सबभन्दा कम खराब विकल्प भने त्यही विकल्प हुन्छ र त्यो जान्छ।
सर अब म सरलाई फेरि भदौ 23 र 24मा फर्काएँ है त। 77-78 जनाको ज्यान गयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक भन्छ होइन, यो गौरव गरेको अहिलेको व्यवस्थाले होइन। यो लगभग 22 वर्ष नेपालीले अभ्यास गरे, किनभने 62-63देखि अहिलेसम्म 22 वर्ष 20-22 वर्ष अभ्यास गरे। त यो जेन्जीको नाममा भएको प्रदर्शन र त्यसले लिएको विद्रोह, त्यसले के गर्यो भने यो गणतन्त्रको प्रतीक राष्ट्रपति बस्ने निवास, राष्ट्रपतिको कार्यालय उनको निजी निवास, कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको सम्पूर्ण संरचना ठोक्यो, ध्वस्त बनायो। अनि प्रशासनिक अड्डा सिंहदरबार, जसले धेरै अन्याय गर्यो नेपालीलाई भन्ने मानिसलाई लाग्दछ, त्यो ठोक्यो, जलायो। अनि मूल मेजर पार्टीहरू यो 35-36 वर्षमा इन्जोय गरेका, निरन्तर जनताबाट रिकग्नाइज भएका पार्टी, तिनका हेडक्वार्टर सबैमा जलाइदियो, अर्थात् जनताले त्यो आक्रोश व्यक्त गर्यो। अनि ती नेताहरूका सम्पूर्ण घर जले, काङ्ग्रेसका, एमालेका, माओवादीका, अनि यिनी सबै कहाँ गए? बाबा हामीलाई बचाइदेऊ, बाबा बचाइदेऊ, सेनाको संरक्षणमा गयो। अनि अब चुनाव पनि हुँदैछ, सेना परिचालन गर्ने निर्णय अग्रिम भइसक्यो। अर्थात् त्यो जुन ढङ्गले सरकार निर्णय गर्यो एकदम आत्तिएरै गरेको अर्थ लाग्छ, किनभने यो यति चाँडै गरिहाल्नु जरुरी के थियो भनेर मान्छेले प्रश्न पनि गरे। अब हामी यो डेमोक्रेसीको अभ्यास गरिरहेछौँ भन्छौँ, जनताले यो तहमा विद्रोह गर्यो, ज्यान यत्रो गयो, यत्रो जन र धनको क्षति भयो, यसको जिम्मेवार र दण्डित हुने, मतलब दण्ड र पुरस्कारको प्रबन्ध हुन्छ नि सोकल लोकतन्त्र वा प्रजातन्त्र जेसुकै तन्त्रमा, तर यो को जिम्मेवार को, कसले गर्ने, कसले हेर्ने? यो सरकार त्यो बाटो काम गर्यो, सुशीला कार्कीको सरकारले के गर्यो?
यो जीवरामजी तपाईँको अत्यन्त भाइटल चाहिँ नि इस्युहरू तपाईँले उठाउनु भएको छ, यो जरुरी छ र यसले हामी सबैलाई संवेदनशील बनाउँछ। हेर्नु तपाईँको हामीले बडो फुर्ती गर्दै थियौँ नि तपाईँको ती डेमोक्रेसीले चाहिँ यत्रो ठुलो चेन्ज ल्यायो, यो ल्यायो, त्यो ल्यायो, यस्तो संविधान छ भनेर। तर यो मलाई के लाग्छ, यो भाद्र 23 को चाहिँ जेनजी आन्दोलन र 23-24 गतिको चाहिँ जो विद्रोह छ नि, यसले दिएको सन्देशलाई चाहिँ असाध्यै सिरियसली हामीले लिन सकेनौँ भनेदेखि यो मुलुकको अस्तित्व नै धेरै ठुलो खतरामा पर्न सक्छ है तपाईँको।
है। जेनजीले उठाएको चाहिँ नि कुरा चाहिँ नि के छ भने सुशासन मात्रै थिएन। हेर्नु तपाईँको यो बिचमा तपाईँले हेर्नुभयो भनेदेखि र यो जेनजी मुभमेन्टपछि अथवा 22, 23 र 24 गतेपछि केही स्कलरहरूले बोलेको मैले सुनेको छु, लेखेको सुनेको छु। राज्य त चाहिँ नि यो लेभलमा चाहिँ नि असफल भयो कि कल्पनै गर्न सकिँदैन तपाईँको। र त्यो होइन 8-9 घन्टा त तपाईँ हामीहरू चाहिँ राज्यविहीन अवस्थामा थियौँ बाबा, तपाईँको कहाँ के हुने कसैले थाहा छैन तपाईँको, होइन।
3-4 घन्टामा ह्यान्ड्सअप सरेन्डर।
अब यो एउटै प्रश्नमा धेरै चिज मिसाइदिएको कारणले गर्दाखेरि कहाँबाट सुरु गर्ने कहाँबाट अप्ठ्यारो भयो तपाईँको।
कृपया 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 आरामले म सुन्छु, धेरै क्रस क्वेसन गर्दै।
म तपाईँलाई के छ भनेदेखि भने चाहिँ राज्य त पूर्ण रूपमा त्यो बेला चाहिँ असफल भएको थियो। हेर्नुहोस्, एउटा डाक्टर भीम भुर्तेल भन्नेजीले त्यही बेला चाहिँ एउटा अनलाइन खबरमा आर्टिकल लेख्नुभयो, मैले त्यो पढेको थिएँ, असाध्यै राम्रो आर्टिकल थियो उहाँको। उहाँले के छ भने हामी यो राज्य र जनताको चाहिँ सम्बन्धलाई परिभाषित केले गरेको भनेदेखि यो सोसल कन्ट्याक्ट थ्योरी भन्छ नि, हब्स, लक्स र रुसोले धेरै अगाडि 18औँ शताब्दीमा चाहिँ गरे। जनताले किन राज्यलाई मान्ने भन्दाखेरि जिउ र धनको चाहिँ राज्यले जनताको चाहिँ जिउ र धनको सुरक्षा गर्ने हिसाबले उनी राज्यको क्रिएसन गरेको हो नि तपाईँको। र त्यो सन्दर्भमा यो नेपाली राज्य, नेपाली स्टेट टोटल चाहिँ फेल भयो यो पालि। हेर्नुहोस्, यसले जनताको जिउको पनि चाहिँ के छ सुरक्षा दिन सकेन, जिउ र जिउ ज्यानको भनौँ नि त, र उसको सम्पत्तिको पनि सुरक्षा गर्न सकेन। राज्य त टोटल फेलियर हो। अर्को तपाईँले यहाँ सुन्नुहोस्, हेर्नुहोस्, यसलाई खालि चाहिँ विध्वंसको रूपमा मात्रै लिनु हुँदैन तपाईँको। जस्तो सिंहदरबारमा त्यहाँ आगो लगाइयो, सर्वोच्च अदालतमाथि चाहिँ आगो लगाइयो, राष्ट्रपति कार्यालयमा आगो लाग्यो, देशको प्रधानमन्त्री उहाँले जति नै फुर्ती गरे पनि तपाईँको उहाँ भाग्नुपर्ने स्थिति आयो, चाहिँ सेनाले उहाँलाई रेस्क्यु गर्नुपर्ने स्थिति आयो। र यसलाई एकदम नेगेटिभ रूपमा पनि हेर्नु हुँदैन तपाईँ। यसलाई के हेर्नुपर्छ भने त्यसको भित्रको एउटा सन्देश तपाईँले हेर्नुपर्छ। तिमीहरूले जसरी आजसम्म यो राज्य चाहिँ सञ्चालन गरेका छौ, जसरी दोहन गरेका छौ, जसरी चाहिँ के छ भने मिसयुज तिमीहरूले गर्यौ र है त्यो चाहिँ हामीलाई चाहिँ स्वीकार्य छैन भनेर जनताको लेभलबाट चाहिँ गरिएको चाहिँ त्यो विद्रोह हो र त्यो चाहिँ एउटा सन्देश पनि हो तपाईँको। त्यस कारण चाहिँ के छ भने तपाईँ नजाने के छन्, नेपाली राज्यलाई, नेपाली स्टेटलाई डिफाइन गर्ने राज्यका जो मेजर अर्गेन्सहरू हुन्छ नि तिनैमाथि सबैमाथि एट्याक गरेको छ।
त्यो किन गर्यो होला जनताले?
र जनताले किन गर्यो भने ती तिनैवटा अङ्गसँग जनताको धेरै ठुलो गुनासो थियो।
मतलब यी असफल भए
असफल मैले भने त्यो कार्यपालिका
त यसको अर्थ त सिस्टम कन्स्टिट्युसन असफल हो नि,
निश्चितमा हुन्छ त्यो तपाईँको के छ भनेदेखि
संविधान र यो व्यवस्था एज अ होल असफलको उपज हो नि त्यो।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भने त संविधानले चाहिँ सृजित गरेका राज्यका अङ्गहरू हुन् नि। र जनताले के गर्यो भनेदेखि भने खालि त्यसलाई चाहिँ के छ भने आगोको रूपमा मात्र हेर्नु हुँदैन। हेर्नुहोस्, असाध्यै ठुलो असन्तुष्टि एउटा व्यक्त के गर्यो भनेदेखि तिमीहरूले चाहिँ in the name of democracy तपाईँको जसरी शासन चलाओ, त्यो शासन चलाउँदाखेरि हामी तिमीहरूसँग खुसी छैनौँ है भनेर राज्यका मेजर अङ्गहरू न्याय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाप्रति एउटा ठुलो विद्रोह चाहिँ देखायो। र यसलाई हामीले चाहिँ के छ भनेदेखि भने चाहिँ यसलाई एउटा लेसन लर्नको रूपमा लिएर अब पनि नसच्चिने हो होइन, जनताप्रति जिम्मेवार भएर, जनताप्रति उत्तरदायी भएर चाहिँ अब पनि हामीले राज्य सञ्चालन नगर्ने हो, राजनीति नगर्ने हो भनेदेखि यस्तो किसिमको परिस्थिति भोलिका दिन पनि चाहिँ फर्केर नआउला भनेर भन्न सकिँदैन, फेरि पनि आउन सक्छ।
फेरि पनि आउन सक्छ
त्यसकारण यो भएको के हो भनेदेखि भने चाहिँ मलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका राख्नु नै हुँदैन, यो संविधान नै चाहिँदैन भन्ने सन्देश होइन। तर यो चाहिँ के छ, संविधान त आफैमा केही पनि होइन नि। संविधानले त्यस बेला मात्रै परिपक्व एउटा अर्थ पाउँछ जब त्यसका एक्टरहरूले चाहिँ त्यो संविधानलाई कार्यान्वयनमा लैजाने जिम्मेवारीमा भएका राज्यका एक्टरहरूले, संयन्त्रहरूले प्रभावकारी किसिमले काम गर्छन्, त्यसपछि मात्रै संविधान हुने हो नि। भइदियो के भनेदेखि असाध्यै मिसयुज भयो। In the name of constitution तपाईँको हामीले जसरी चाहिँ राज्य सञ्चालन गऱ्यौँ यो बिचसम्म चाहिँ नि जनताप्रति हामी एकाउन्टेबल हुन सकेनौँ, जनतालाई न्याय दिन सकेनौँ, सुशासन दिन सकेनौँ र त्यसको चाहिँ के त्यो प्रवृत्तिका विरुद्धको तपाईँको के छ भनेदेखि भने चाहिँ त्यो विद्रोह थियो। र निश्चित रूपमा तपाईँको के हो भनेदेखि भने चाहिँ यो तपाईँको चाहिँ यो 23 गते र 24 गतेको जो चाहिँ नि जेनजी विद्रोह भयो, यो विद्रोहले धेरै ठुलो चाहिँ नि एउटा तपाईँको के छ भनेदेखि सन्देश चाहिँ दिएको छ। त्यो सन्देशलाई नेपालका पोलिटिकल पार्टीहरूले, नेपालको पोलिटिकल चाहिँ के छ भनेदेखि फोर्सेजहरूले आत्मसात नगर्ने हो। र जसरी हिजो हामीले चाहिँ एउटा मजाकमा भन्नुहुन्छ दलीय आधारमा जसरी राज्य सञ्चालन गऱ्यौँ चाहिँ नि, राज्यलाई चाहिँ नि शक्तिलाई केवल चाहिँ के छ भने आफ्नो बेनिफिटका लागि मात्रै प्रयोग गऱ्यौँ, यसरी नै हामी अगाडि बढ्ने हो भनेदेखि मलाई लाग्छ यस्ता घटनाहरू भविष्यमा पनि हुन सक्छन्। त्यसकारण चाहिँ के छ भने यसबाट धेरै ठुलो लेसन लर्न गर्नु जरुरी छ।
त्यो सच्चिने सर, त्यो सच्चिने जस्तो कतै छनक पाउनुहुन्छ?
यसलाई पोजिटिभ रूपमा पनि लिने तपाईँको।
जस्तो ओलीजीका कुरा सुन्नुहोस्, शेरबहादुरजीले त एक हिसाबले अलिअलि त्यो कोसिस गरे जस्तो देखियो। पुष्पकमल दाहाल अहिले पनि काहीँ विजेताको रूपमा हिँडे जस्तो, ए माला लगाएर एकदम जय जयकार गर्दै यो विभिन्न खालका संदिग्ध मान्छेहरू दायाँ बायाँ राखेर ओलीजी घरै जले पनि उहाँ गएर गुन्डुमा गएर गुन्डुमा गुन्डाका बिचमा भन्छन् मान्छे, मैले गुन्डा भने होइन कि मान्छेले चाहिँ गुन्डुमा गुन्डाका बिचमा भनेर भन्छन्।
हो,
त उनका बाणी हेर्नुहोस्, कहीँ सच्चिने छनक छ, छाँटकाँट छ।
मलाई के लाग्छ उहाँसँग अर्को विकल्प नै छैन। उहाँहरूको त करिब करिब पोलिटिकल फेज आउट भयो उहाँहरूको। हेर्नुहोस् तपाईँको, अब मलाई उहाँहरू
ओलीजी त फेरि अध्यक्षको दाबी, उहाँ त फेरि अर्को पटक भन्दै हो।
होइन कसैले क्लेम गर्नु आफ्नो ठाउँमा छ तपाईँको, तर पिपुलले चाहिँ नि त्यही यही रूपमा स्वीकार गर्न जस्तो मलाई लाग्दैन। एउटा सन्देश, किनभने तपाईँ हामीहरू पनि यही समाजको अङ्ग हौँ नि, यही समाजमा बस्छौँ। हेर्नुहोस्, यो 7 सालको र 46 सालको मानसिकताबाट अब मुलुक चल्दैन तपाईँको। हेर्नु, धेरै ठुलो ड्रास्टिक चेन्ज छ सोसाइटीमा तपाईँको। जमिन लेभलको हलचल हामीले देखेका छौँ नि तपाईँको। हामी त पिपुलसँग उठबस गर्छौँ
त्यो रियलाइज, त्यो महसुस नेतृत्वले गरे जस्तो देखिन्छ त
होइन, नगरेको कारणले त यो परिस्थिति भोग्नु पऱ्यो नि उहाँहरूले, होइन? उहाँहरू मलाई लाग्छ अहिले सबभन्दा ठुलो सफरर भनेको नै उहाँहरू हो तपाईँको। तपाईँ हामीले त केही पनि लुज गरेका छैनौँ नि तपाईँको। एक किसिमले भन्यो भने अलिकता अनिश्चितता भयो, ओहो मुलुकले दुःख पाउँछ कि, मुलुक अस्थिरतामा जान्छ कि, हाम्रो आउने जेनेरेसनलाई हामी राम्रो चाहिने एउटा राज्य व्यवस्था दिन सक्दैनौँ कि, है, त्यो चिन्ता मात्रै हो तपाईँ हामीहरूको त। तर सबभन्दा ठुलो सफरर त सबभन्दा एकदम विकराल रूपले दण्डित भएको त उहाँहरू हो नि।
सर। यसैमा नि मेरो अतिरिक्त प्रश्न थियो, त्यसको पनि मैले अलि लामो प्रश्न गरिदिएँ, त्यस कारण सरलाई अलि समस्या भयो कि जस्तो।
हजुर,
जो 77-78 जनाको ज्यान गयो नि, यसको हकमा के अब को जिम्मेवार को?
होइन, मेन कुरा त के छ होइन, मेन
ओलीजीले भने त्यो गोली त मैले हान्ने आदेशै दिएको छैन। रमेश लेखकले भने मैले त नैतिक आधारमा अघिल्लै दिन राजीनामा गरिसकेँ। अनि प्रहरीले भन्छ, प्रहरीले हामीले कहाँबाट हान्ने, यो त कसले गरे आदेश हो। अब यो विवादास्पद कुरा आयो कि
होइन विवाद होइन, उहाँहरू चाहिँ के छ भने एउटा पोलिटिकल कल्चर नभएको देखियो तपाईँको।
जिम्मेवारी नलिने।
राज्य सञ्चालनमा तपाईँ बस्ने, देशको प्राइम मिनिस्टर बन्ने, गृहमन्त्री बन्ने, आइजिपी बन्ने, सबै चिज बन्ने तपाईँको, होइन? तपाईँ राज्यका साधन स्रोत सब प्रयोग गर्ने तपाईँको, होइन? अनि पर्दाखेरि चाहिँ जति बेला समस्या पऱ्यो त्यति बेला भाग्न पाइँदैन। उहाँहरूले भन्नु पर्दथ्यो, यो तपाईँ भन्न सक्नु पर्दथ्यो, यो सबै चिजको चाहिँ नैतिक जिम्मेवारी हामी लिन सक्छौँ भनेर भन्न सक्नु पर्थ्यो तपाईँको। उहाँहरूले भाग्ने होइन नि तपाईँको आखिरी स्टेट। त्यस कारण मैले के भन्छु भनेदेखि चाहेचो चाहिँ नि 22 गतेको दिन चाहिँ 23 गतेको दिन हामीले नेपालका हाम्रा कर्णधार तपाईँको चाहिँ 22 जनालाई हामी गुमाउनु पुग्यौँ र
एकै दिन त्यो 22-23 गते नै
23 गते हामीले चाहिँ के छ भनेदेखि जो गुमायौँ र त्यसमा चाहिँ के छ भने गलत किसिमले राज्यले शक्तिको प्रयोग गरिकन उहाँहरूको चाहिँ भएको छ भनेदेखि त्यहाँ जो जो छ त्यो एकाउन्टेबल बनाउनै पर्छ।
दण्डित हुनु।
र 24 गतेको पनि जो विध्वंस भयो त्यो विध्वंस चाहिँ कानुनको उल्लङ्घन गर्ने त कसैले अधिकार छैन नि तपाईँको। कसैको पर्सनल चाहिँ प्रपर्टीमा आगो लगाउने कसैले, सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति चाहिँ कुनै पनि चाहिँ सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति, निजी सम्पत्तिमाथि है गलत मनसायका साथ चाहिँ के छ भने आगजनी गर्ने अधिकार कसैलाई पनि छैन। त्यो कानुनको बर्खिलापको काम हो। ती पनि चाहिँ के छ भने कानुनले तिनलाई पनि उत्तरदायी चाहिँ बनाउनु पर्दछ। र 23 गतेको लागि त भन्नै पर्दैन तपाईँको, एउटा सुशासनका लागि होइन, एउटा नेपालको चाहिँ जो हाम्रो फ्युचर हो त, हाम्रो एउटा जसमाथि नेपालको चाहिँ फ्युचर चाहिँ अडेको छ त्यो जेनेरेसनले एउटा सुशासनको लागि आन्दोलन गर्दाखेरि जसरी हामीले 22 जना चाहिँ नेपालका कर्णधारलाई चाहिँ हामीले गुमाउनु पुग्यौँ र त्यसमा जो जो दोषी छन् उहाँहरूलाई चाहिँ कानुनी कठघरामा चाहिँ उभ्याउनै पर्दछ। हेर्नुहोस्, उहाँहरू नैतिक जिम्मेवारी उहाँको छ, तपाईँको मान्नै पर्छ। र त्यसलाई अब राज्यले आयोग पनि गठन गरेको छ, त्यो गौरीबहादुर कार्कीको, उहाँले पनि त्यसमा चाहिँ उहाँ कानुन बुझ्ने मान्छे नै हो तपाईँको, उहाँले के रेकमेन्डेसन गर्नुपर्छ हेर्दै जाउँ।
गौरीबहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयो। ओलीजीले त म जान्न भन्नुभयो नि, सार्वजनिक रूपमा भन्या हुनाले मैले प्रश्न गरे,
होइन, उहाँ एउटा पोलिटिकल पार्टीको लिडरले आज उहाँले जान्न भन्दाखेरि पनि त्यस होइन, उहाँले नजाँदाखेरि पनि सुन्नुहोस्, उहाँ होइन जीवरामजी के छन्, उहाँले म जाँदैन भन्दाखेरि पनि उहाँ नजान सक्नुहुन्छ तपाईँको।
वैध छैन, वैधानिक पनि छैन, म सुशीला कार्की सरकारलाई नै वैधानिक छैन, त्यसले बनाएकोलाई त झन् दिँदै दिन्न भने।
त्यो बेला राज्यले के गर्ने, राज्यले आफ्नै धर्म चाहिँ गरोस्, हामी केही भन्दैनौँ। उहाँ नजाँदाखेरि पनि त आयोगले लेख्न सक्छ नि, रिकमेन्डेसन के दिने हो दिन्छ नि तपाईँको। उहाँ जाँदैन भनेको पनि त अर्थ हुन्छ नि कानुनमा तपाईँको। त्यो हिसाबले आयोगले आफ्नो रिकमेन्डेसन दिए भइहाल्यो नि। मेन कुरा यहाँनिर के हो भनेदेखि चाहिँ नि 23 गतेको जो 23 र 24 गते जो जन र धनको चाहिँ क्षति भयो र यो जन र धनको क्षति गर्ने कुरामा राज्यका जुन जुन निकायहरू, जुन जुन पदाधिकारीहरू र अरू जुन जुन तत्त्वहरू, शक्तिहरू छन् तिनीहरूलाई कुनै न कुनै रूपमा चाहिँ के छ भनेदेखि कानुनका प्रति एकाउन्टेबल चाहिँ गरिनै पर्दछ भन्ने मेरो मान्यता राख्छु।
राजनीतिमा नेपालमा पटक पटक भएका परिवर्तनका प्रयत्नहरूमा हिंसा भएकै छन्, मान्छे मारिएकै छन्, ध्वंस भएकै छ। 7 साल हेर्नुहोस्, अनि 17 सालपछि पनि काङ्ग्रेसले हतियार उठाएकै हो, गोला बम बारुद। अनि 36 सालमा पनि एक हिसाबले तपाईँ आफै साँची हुनुहुन्छ, त्यहाँ पनि हिंसा प्रयत्न फलतः जनमत सङ्ग्रहको घोषणा भएको 46 सालमा पनि भयो।
हो, सही
अनि 52 सालदेखि त माओवादीले घोषणै गरेर हतियार उठाएर 17,000को कत्ल्याम गर्यो। अनि यो 62 63 र अहिलेको अवस्था, त यसमा मूलत दण्डित हुनुपर्ने को? जो जिम्मेवार नेतृत्वमा थियो, सरकारको एउटा अभिभावक भन्छ नि सरकार, त्यो दण्डित हुने कि जसले जलायो त्यसलाई दण्डित गर्ने कि अथवा कसलाई? किनभने ऊ त परिवर्तनका लागि होमिएको छ, आक्रोश व्यक्त गरेको छ। जसरी एउटा अभिभावकले घरमा बाबुले केही काम गर्यो भने ड्राइङ रुम पारेर छोरो भाग्छ नि, हिँड्छ, त त्यस्तै अवस्था छ। त जस्तो मल्लिका आयोग पनि थियो विगतमा, रायमाझी आयोग पनि थियो, अब अहिले फेरि अर्को यहाँ कार्कीजीको अर्को जाँचबुझ आयोग बनेको छ। यस्ता आयोग त कति बने कति बने, मानिसलाई त्यो भएका घटनालाई विस्मृतिमा लैजाने कोसिस मात्रै हो भनेर कतिपय मानिस भन्छन्। त यो यसलाई चाहिँ कसरी भन्नु, के हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
होइन, यो तपाईँले त सबै फन्डामेन्टल कुरा नै उठाइहाल्नुभयो, तपाईँ मैले के भन्नै पर्दैन। तर म के छ भने चाहिँ साँच्चीकै रुल अफ ललाई चाहिँ नि तपाईँको मुलुकलाई चाहिँ रुल अफ लको मान्यतामा सञ्चालन गर्ने हो, सोसाइटीलाई साँच्चीकै चाहिँ डेमोक्रेटिक नर्म्स भ्यालुजमा चाहिँ अगाडि बढाउने हो भनेदेखि हिंसाको राजनीतिलाई चाहिँ नि हामीले चाहिँ संस्थागत गर्नु हुँदैन। जो सुकै होस्, जसले नै चाहिँ हिंसा गरेको हुन्छ, जसले जुन बेला गरेको भए पनि तपाईँ कसैले हिंसाको चाहिँ राजनीति गर्दछ भने चाहिँ त्यो मान्छेलाई दण्डित गर्ने जबसम्म चाहिँ व्यवहार हामी कायम गर्न सक्दैनौँ, तपाईँले भनेको चिज यो पुनरावृत्ति भइरहन्छ।
जसले जुन बेला गरेको भए पनि
निश्चित रूपमा हिजो अस्ति पनि तपाईँको के छ भने धेरै आयोगहरू बने नि, तर कुनै आयोगको चाहिँ के छ भने चाहिँ रेकमेन्डेसनलाई चाहिँ राज्यले चाहिँ के छ भने न सार्वजनिक गर्यो र न लागू गर्नेको कुरा त धेरै टाढाको कुरा छ। यो दुर्भाग्य के हो भनेदेखि जबसम्म चाहिँ हामी यो हामी कहाँ के छ भने हिंसालाई चाहिँ के छ भने इन्स्टिट्युसनलाइज गरिदियौँ कि होइन, संस्थागत गरिदियौँ, हिंसालाई वैधानिकता हामीले दियौँ कि जहिले पनि चाहिँ के छ भने अब के हुने भयो तपाईँको मान्छे मारे पनि हतियार उठायो भने पनि त्यो राजनीतिक एउटा चाहिँ आवरणमा उसलाई चाहिँ एक्सक्युज दिँदै जाने हो भनेदेखि यो समाज त चाहिँ के छ भने हिंसा त संस्थागत भएर जान्छ नि।
संस्थागत।
त्यस कारण यसमा कुनै न कुनै ठाउँमा अब चाहिँ पूर्ण विराम लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। हिजो हामीले सकेनौँ, त्यो गलत थियो तपाईँको, अब चाहिँ पूर्ण विराम लाग्नुपर्दछ। जसले पनि कानुनलाई चाहिँ हातमा लिएर चाहिँ गैर कानुनी काम गर्दछ ती व्यक्तिहरूलाई एकाउन्टेबल बनाउनु अत्यन्तै जरुरी छ र त्यो चाहिँ हिजो नगरेको कारणले गर्दाखेरि आज यो परिस्थिति सिर्जना भएको हो। र राज्यले चाहिँ हिंसाको आधारमा चाहिँ राजनीति गर्ने मान्छेलाई कुनै पनि हालतमा चाहिँ छुट दिनु हुँदैन भन्ने मेरो मान्यता छ।
सर, अब म चुनावमा यहाँको ध्यान केन्द्रित गरेँ है त।
प्लिज,
मानिलिनुहोस् फागुन 21 मा चुनाव भयो, त चुनाव भयो भने के होला? मानिसका अनुमान, सबै पार्टी लड्छन् अनि सबै पार्टी फुच्चे फुच्चे हुन्छन्, लोकप्रिय कोही छैन, सबैभन्दा संसदमा ठुलो दल विगतमा रहेको काङ्ग्रेस, त्यो नेतृत्व अलोकप्रिय छ, पार्टी पनि अलोकप्रिय छ, भागाभागको अवस्था भयो। एमाले पनि अलोकप्रिय छ, ओलीजी झन् त्यत्तिकै अलोकप्रिय छन्। अब माओवादी भन्ने इतिहास भयो, नेपाली कम्युनिस्ट पार्टी भनेको छ नयाँ पार्टी, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै ठगीमा, राप्रपा पनि विभाजित मानसिकतामा। अब मधेस केन्द्रित भनेको त त्यही मधेसमै लड्ने हुन्, उनीहरूको राष्ट्रिय रूपमा धेरै महत्त्व हुँदैन, यसो भाग शान्ति जय नेपाल भन्छ नि, अलिअलि भाग शान्ति यसो खाने हुन्। अनि नयाँ जो आएका छन् ती तल स्थापितै हुन सकेका छैन, उही ठुलो स्वरले घोक्रो फुट्ने गरेर कराउने मात्रै हुन्। गरिब देशमा जहाँ दुखी हुन्छन् मानिस, जहाँ अभाव छ त्यहाँ अलि ठुल्ठुलो स्वरको बढी बिक्री पनि हुन्छ भन्छन्। त यस्तो अवस्थामा भोलि त झन् हिजोका दिनमा त काङ्ग्रेस र एमाले जो एउटा अप्राकृतिक ढङ्गले गतिविधि गरे, असमय मतलब अप्रजातान्त्रिक पनि दुई ठुला दल मिलेर सरकार बनाए, सबै प्रयोग गरे, काङ्ग्रेस र कम्युनिस्ट, काङ्ग्रेस र एमाले, अर्थात् समग्रमै मिलेर जे जे गर्न सकिन्छ सो गरे, सबै प्रयत्न निष्फल सिद्ध भयो। त भोलिका दिनमा त झन् 5-7वटा मिलेर भ्यागुताको धार्नी पुर्याउने जस्तो अनि मिलेर मात्रै सरकार बनाउनु पर्ने हुन्छ। त्यसले समाधान दिन्छ त? यो त बृहत्तर राजनीतिक सहमतिमा जानुपर्छ। तदर्थमा कहाँ चल्छ यस्तो संविधान, यस्तो नेतृत्व, यस्तो गए गुज्रेको राज्य संयन्त्र, यस्ता गए गुज्रेका अङ्ग प्रत्यङ्ग, टावरिङ पर्सनालिटी छैन, कोही रोल मोडल हुन सकेका छैन। यो त कम्प्लिट कोल्याप्स हो बाबा, यिनका अनुहार हेरेर कसले बस्छ, अब हुँदैन भन्ने एक खाले दृष्टिकोण छ नि, यसलाई के भन्नुहुन्छ?
मलाई पनि एउटा के लाग्छ भनेदेखि यो सही कुरा हो तपाईँको। हिजो तपाईँको चाहिँ संविधान प्रभावकारी किसिमले कार्यान्वयन गरेनन्, त्यो आफ्नो ठाउँमा छ। तर हिजो चाहिँ एउटा डिसाइसिभ चाहिँ पोलिटिकल फोर्सेसहरू थिए पावरमा तपाईँको हेर्नुहोस्, दुईवटा तिनवटा पोलिटिकल पार्टी मिल्दाखेरि एउटा मुलुकले कोर्स लिन सक्ने अवस्था थियो। भले त्यो चाहिँ अपर्च्युनिटीलाई उहाँले सही रूपमा चाहिँ प्रयोग गर्न सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ तपाईँको। तर भोलिको तपाईँको के छ भने यो एउटा डरलाग्दो स्थिति निश्चित छ तपाईँको। भोलि 21 गते चाहिँ निर्वाचन चाहिँ हुँदैछ। हिजोका बलिया पार्टी पनि भोलि चाहिँ बलियै रहन्छन् भन्ने कुनै ग्यारेन्टी छैन तपाईँको। त्यसकारण एक्ज्याक्टली परिस्थितिले यस्तो बनाइदियो तपाईँको।
अलोकप्रिय भएको छ नि त्यस
भोलिको चाहिँ संसद भोलि हामीले निर्वाचन सफलता साथ सम्पन्न गरिसकेपछि गर्न सक्यौँ भनेदेखि जो पार्लियामेन्ट बन्छ त्यो त झन् ठुलो हङ पार्लियामेन्ट, धेरै किसिमका पोलिटिकल फोर्सेसहरू र कुनै किसिमको कन्भिक्सन नभएका मान्छेहरू पनि पार्लियामेन्टमा पुग्न सक्ने सम्भावना हामी देख्दैथ्यौँ। कुनै किसिमको चाहिँ म जहिले पनि भन्छु तपाईँको के हुन्छ भने मुलुकलाई चाहिँ एउटा सन्देश दिन सक्ने, मुलुकलाई चाहिँ विश्वासमा लिन सक्ने, मुलुकलाई विश्वासमा लिएर मुलुकलाई चाहिँ तपाईँको चाहिँ सङ्कटबाट अगाडि बढाउन सक्ने चाहिँ के छ भनेदेखि नेतृत्व आउने संसदले देला जस्तो मलाई लागिरहेको छैन। मलाई पनि त्यो सही कुरा लागिरहेको छ। त्यस कारण भयङ्कर ठुलो क्याओसको स्थितिमा हामी जान सक्छौँ। र त्यसको सबभन्दा पहिलो के छ भनेदेखि अब भोलि यही हुन्छ भनेर त अहिले भन्न सकिने चाहिँ केही स्थिति छैन। तर परिस्थिति कस्तो छ भनेदेखि भनेपछि भोलि चाहिँ के छ भने चाहिँ भोलि जुन किसिमको पार्लियामेन्ट बन्न सक्ने सम्भावना हामी देख्दैछौँ त्यो पार्लियामेन्टमा जुन किसिमका जनताका प्रतिनिधिहरू जान सक्ने छाँटकाँट चाहिँ देखिँदैन। त्यसले चाहिँ के हुन्छ भनेदेखि भने चाहिँ एउटा मुलुकलाई चाहिँ एउटा राइट डिरेक्सनमा चाहिँ अगाडि लैजान त्यति चाहिँ सजिलो चाहिँ भोलि देखिरहेको छैन तपाईँको। र त्यसको सबभन्दा ठुलो मार के पर्ने हो भनेदेखि यो कन्स्टिट्युसनलाई नै पर्छ त्यसपछि तपाईँको। किनभनेदेखि अहिले संविधान संशोधनको कुरा छ तपाईँको, जेनजीले उठाएका सुशासनका कुराहरू छन्, यो सबै चिजलाई संशोधन गर्ने, देशमा प्रभावकारी चाहिँ के छ भने राज्यको स्थापना गर्ने, विकास निर्माणलाई चाहिँ अगाडि बढाउने, एउटा फङ्सनल चाहिँ डेमोक्रेसी चाहिँ इस्ट्याब्लिस गर्ने, यो सबै चुनौती आगामी चाहिँ संसदले गर्नुपर्ने स्थितिमा त्यो संसद नै रङ्गी बिरङ्गी होला भन्ने चाहिँ कता कता डरमर्दो स्थिति चाहिँ छ तपाईँको छ। र त्यस्तो अवस्थामा के मैले त्यही निश्चित तपाईँको के छ
त झन् अस्थिरतामा हामी अर्को अस्थिरतामा फस्छौँ भन्ने देखियो। विगतमा जुन थियो त्योभन्दा भयावह
विगतमा तपाईँको के छ भनेदेखि त्यो अपर्च्युनिटीलाई लिडरसिपले राइट डिरेक्सनमा चाहिँ लैजान सक्नु भएन, त्यो स्ट्रेन्थ उहाँहरूसँग थियो तपाईँको।
गर्न सकेन, फलत थियो
तर अहिले के छ भनेदेखि भने चाहिँ यो सबैलाई सम्हालेर मुलुकलाई राइट डिरेक्सनमा लैजाने लिडरसिप चाहिँ देखिने सम्भावना धेरै कम छ तपाईँको है। त्यो एउटा कमिटमेन्ट भएको हुन्छ नि, नेसन बिल्डिङका प्रति कमिटमेन्ट भएको, अनि तपाईँले भने जस्तै तलदेखि केन्द्रदेखि तलसम्म चाहिँ संरचना चाहिँ मा दह्रो उपस्थिति भएको राजनीतिक दलहरूको कम पहुँच हुन्छ कि भन्ने चाहिँ स्थिति देखिरहेका। यसले एउटा के हो भनेदेखि साँच्चीकै तपाईँले भने जस्तै मुलुक फर्दर चाहिँ के छन् राजनीतिक अस्थिरतामा जान्छ कि राजनीतिक अन्यलताको स्थितिमा जान्छ कि भन्ने सम्भावना चाहिँ प्रशस्त छ तपाईँको, प्रशस्त छ तपाईँको, नभएको होइन। र त्यसकारण तपाईँको के तर कहिलेकाहीँ के हुन्छ भनेदेखि भने चाहिँ यो मुलुकले यस्तै अवस्थामा लिडरसिप पनि पाउने हो। हेर्नुहोस् तपाईँ, यो क्याओसकै अवस्थामा लिडरसिप पनि आउन सक्छ।
जन्मिन सक्छ, लिडरसिप जन्मिन सक्छ।
किनभनेदेखि एउटा लिडर भनेको नागरिक पनि हो नि, एउटा परिवारको सदस्य पनि हो। हेर्नुहोस्, देश बिग्रिँदाखेरि उसले ऊ मात्रै चोखो रहन्छ भन्ने छैन। देश बिग्रिँदाखेरि के हुन्छ भनेदेखि त हाम्रा लिडरहरूले अहिले जुन किसिमको परिस्थिति चाहिँ भोग्नुभयो त्यो भोलिका लिडरले त्यो परिस्थिति भोग्नु पर्दैन भन्ने त कुनै ग्यारेन्टी छैन। अब हाम्रो के छ भनेदेखि एउटा कमन कजका लागि हामी है एउटा मुलुकलाई चाहिँ समृद्धिको बाटोमा लैजाने, मुलुकलाई चाहिँ के छ भने डेमोक्रेटाइजिङ प्रोसेसमा लैजाने, रुल अफमा लैजाने, त्यो मान्यताबाट हामी गाइडेड भयौँ। सुशासन चाहिने कायम गर्ने, प्रभावकारी राज्य सञ्चालन गर्ने, राज्य प्रभावकारी बनाउने, त्यो मान्यताबाट हामी चाहिँ सबै तपाईँको के छ भने गाइडेड भयौँ भनेदेखि भोलिको चाहिँ के छ भने हाउसले पनि मुलुकलाई एउटा अर्डरमा लैजाला जस्तो छ। होइन भनेदेखि त चाहिँ नि अहिले भन्न सक्ने स्थिति छैन। मलाई पनि के लाग्छ भनेदेखि यो अलिकता मतदाताले, म भन्छु अब चाहिँ जनता जनार्दन भनेको त जनता नै हो नि, जनार्दन भनेको तपाईँको, त्यसले अलिकता विवेक प्रयोग गरिदिएन भनेदेखि मलाई के लाग्छ भने चाहिँ हामी सम्हालिने भन्दा पनि नसम्हालिने स्थितिमा जान्छौँ कि भन्ने कता कता मलाई पनि डर छ तपाईँको।
म अब एक मात्रै प्रश्न, सुशीला कार्की नेतृत्वको सरकार, यसले जो जो मानिसहरूलाई मन्त्री बनायो, मन्त्रीहरू कोही अनसन बसिरहेछन्, कोही के कोही के, कोही जोकर जस्तो देखिन्छन्, यो जो मन्त्रीहरू बनाए र जुन काम उनी गरिरहेकी छिन्, त यो के उनलाई जेनजीले दिएको म्यान्डेट अनुरूप काम गरिरहेकी छिन्? मन्त्री परिषद मन्त्रीमण्डलले पूर्णता पनि पाउन सकेको छैन, परराष्ट्र मामिलामा लतालिङ्ग छ, कोही राजदूत बोलाउँछन्, अदालतले होइन यो फिर्ता बोलाउन पाइँदैन भन्छ, मन्त्रालयमा हाजिर भएर खाइरहेछन्, तलब भत्ता भन्छ। अब यो समग्र दृश्य हेर्दा यिनको अब लगभग 3 महिना र केही दिन मात्रै बाँकी छ। यिनले आफैले आफ्नो मेरो राजनीतिक मृत्यु कहाँ कहाँ भन्दाखेरि फागुन 21, त्यसपछि म चट भनेर घोषणा गरेकी छिन् नि।
त यस्तो अवस्थामा यसको गतिविधि चाहिँ कस्तो देखिन्छ यो सरकारको?
मलाई एउटा के लाग्दैछ भने वास्तवमा यो माननीय सुशीला कार्कीजीलाई
अनि जो प्रधान न्यायाधीश हो त प्रधान न्यायाधीश त्यो के संविधान नबुझेर प्रधानमन्त्री भएको कि अथवा त्यो राजनीतिक महत्त्वाकांक्षाले इतिहास लेखाउन म त धेरै ठुलो अरूभन्दा ठुलो प्रधान न्यायाधीश पनि भएँ, प्रधानमन्त्री पनि भोलि पाएँ भने राष्ट्रपति पनि पड्काइन्छु भन्ने हिसाब के हो यो?
होइन, तपाईँ के छ भने चाहिँ हाम्रो संविधानको धारा 132 को 1 ले त प्रष्ट छ नि व्यवस्था तपाईँको। प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै ठाउँमा चाहिँ नियुक्ति गरिने छैन भनेर यो संविधानले लेखेकै छ।
अनि यो कसरी संवैधानिक भयो?
यो छोड, मैले भने नि यो चाहिँ के छ भने यो हामीले सुरुमा छलफल गऱ्यौँ, यो त संविधानको व्यवस्थाको कुरा मात्रै मैले गरेको, तर के छ भने यो एउटा विशिष्ट परिस्थितिमा उहाँहरूलाई त्यो जिम्मेवारी हो, तपाईँको आइपरेको हो त्यो जिम्मेवारी। अब मलाई के लाग्छ भने माननीय सुशीला कार्कीज्यूलाई असाध्यै ठुलो हिस्टोरिकल चाहिँ के छ भने एउटा ऐतिहासिक अवसर यो चाहिँ प्राप्त भएको थियो। मुलुकलाई एउटा सङ्कट छ, अहिले पनि छ, थियो छ, अहिले पनि छ।
थियो, अझै पनि छ,
मुलुकलाई सङ्कटबाट चाहिँ बचाउने र मुलुकलाई चाहिँ सही निकास चाहिँ दिने र फागुन 21 गतेको निर्वाचनलाई सफलता साथ सम्पन्न गर्ने। तर उहाँको चाहिँ दुर्भाग्य के देखिन्छ भनेदेखि त्यो लेभलको लिडरसिप हुन्छ नि, त्यसको एउटा डिटर्मिन लिडरसिप र त्यो किसिमको टिम पनि उहाँहरूसँग चाहिँ देखिरहेको छैन तपाईँको। त्यो एउटा मेसेज हुन्छ नि, सन्देश दिन सक्छ नि जनतालाई तपाईँको, होइन? यो क्राइसिसबाट त्यो कता कता हराएको जस्तो, अल्मलिएको जस्तो चाहिँ देखिन्छ तपाईँको, नदेखिएको होइन तपाईँको। र त्यस कारण के हुन्छ भनेदेखि भने चाहिँ अब यहाँले भने जस्तो आफ्नो क्याबिनेट पनि चाहिँ कम्प्लिट गर्न सक्नु भएको छैन, परराष्ट्र मन्त्रालय छैन। हाम्रो जस्तो भू राजनीतिमा जियो पोलिटिक्समा अहिलेको जस्तो चाहिँ नि इन्टरनेसनल जो चाहिँ नि असाध्यै जटिल चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि राजनीतिमा एउटा परराष्ट्र मन्त्री राम्रो तपाईँको काबिल मान्छेलाई राखेको भए उहाँलाई नै सजिलो हुन्थ्यो है।
जान चाहनु पर्यो नि त कोही फेरि
इन्टरनेसनल कम्युनिटीलाई हामी अरू बढी चाहिँ विश्वासमा चाहिँ लिन सक्ने हाम्रो आधारहरू बन्दथ्यो तपाईँको। दुर्भाग्य के हो भनेदेखि यो हिस्टोरिकल चाहिँ ऐतिहासिक जो अवसर उहाँले पाउनु भएको छ, मुलुकलाई गुण लगाउने भनौँ चाहिँ नि, मुलुकलाई योगदान गर्ने, मुलुकलाई गुण लगाउने, मुलुकलाई सङ्कटबाट चाहिँ नि पार गर्ने र एउटा राइट डिरेक्सनमा मुलुकलाई अगाडि जाओस् भन्नलाई त्यो किसिमको तपाईँको त्यो लिडरसिप साँच्चीकै चाहिँ नि के छ भने कसैले महसुस गरेको स्थिति छैन। मलाई पनि त्यो हिसाबले महसुस भएको छैन। अझ 3 महिना समय छ, उहाँले करेक्सन गर्दा भयो नि त तपाईँको फरक 3 महिना पनि त काफी छ।
कि बीचमा कुनै विद्रोहको सम्भावना तपाईँ देख्नुहुन्छ? मतलब पोलिटिकल मैले प्रश्न गरेको छु, यो घटनाक्रम यसो हेर्दाखेरि जो तपाईँले नै भन्नुभयो नि तरल छ, अब यिनले नि के हो पुराना पनि यो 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 जो भन्नुभयो,
होइन विद्रोह त होइन, विद्रोह होइन त तपाईँको हाम्रो जस्तो समाजमा हेर्नुहोस् तपाईँको कति बेला के हुन्छ भन्न सकिँदैन। हेर्नुहोस् असाध्यै सोसाइटी पोलराइज छ।
यो प्रेडिक्ट गर्नुभएको थियो तपाईँले?
होइन थिएन, म त्यही बुदामा आउँदैछु।
यो भदौ 23-24 प्रेडिक्ट थिएन तपाईँ?
23 र 24 गतिको यो स्थिति आउला भनेर हेर्नुहोस्, 22 गतिसम्म त बेलुकासम्म त हामी बकाइदा दरबार मार्गमा बसेर कफी खाएर गफ गरिरहेको थियौँ नि। 22 गते 23 गते यो स्थिति हुन्छ र 24 गते यो स्थिति हुन्छ, न तपाईँलाई कल्पनामा थियो न मेरो कल्पनामा थियो। यहाँ हामी कहाँ के हो भने असाध्यै तरल स्थिति छ र एउटा स्टेट चाहिँ नि बलियो छैन। हेर्नु राज्य चाहिँ नि राज्य संयन्त्र हाम्रो बलियो छैन, असाध्यै कमजोर बनायौँ हामीले यो बिचमा तपाईँको। अनि पोलिटिकल लिडरसिप तपाईँको चाहिँ नि अल they are divided, तपाईँको कुनै गन्तव्य चाहिँ नि देखिँदैन कि खालि आफ्नो एउटा पार्टीको चाहिँ नि के चाहिँ निहित स्वार्थको लागि मात्रै बोलिरह, नेसनका लागि, सिस्टमका लागि, रुल अफ लका लागि, डेमोक्रेसीको लागि, नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठाको लागि बोल्ने र त्यो किसिमको चाहिँ म्यासेज दिन सक्ने हामी कहाँ लिडरसिप अहिले देखिएको छैन। असाध्यै तरल स्थिति छ। सरकार एकदमै बलियो हुन्छ नि, स्ट्रङ चाहिँ सरकार चाहिँ नि गलत गर्नेलाई म दण्डित गर्छु है भन्ने कुरा त्यो किसिमको सरकार पनि छैन, राज्य संयन्त्र पनि छैन, पोलिटिकल पार्टी कता कता चाहिँ के छ नि निरुत्साहित भएको होइन। तपाईँको के हुन्छ भनेदेखि भने चाहिँ त्यो हुन्छ नि आफूलाई कसरी तपाईँको चाहिँ जस्टिफाई गर्ने भने त्यतातिर मात्रै लागेको स्थितिमा कहाँ के हुनसक्छ भन्न सक्ने स्थिति चाहिँ छँदै छैन हेर्नु। तर के हुन्छ भने चाहिँ त्यो स्थिति नआओस् भन्नुको लागि वर्तमान सरकारले प्रभावकारी किसिमले काम गर्नु पर्यो, त्यति मात्रै हो।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गणेश दत्त भट्ट, संवैधानिक कानुनका ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।